त्रिभुवन विश्वविद्यालयले मात्र प्रत्येक वर्ष 60,000 भन्दा बढी दक्ष र अर्धदक्ष जनशक्ति उत्पादन गर्छ। यस वर्ष स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधिमा गरी 68,292 जना उत्तीर्ण भएका छन्। जसमध्ये दीक्षान्त समारोहमा 8,267 जना सहभागी भए। विश्वविद्यालयबाट उत्तीर्ण भएको प्रमाणपत्र बोकेका विद्यार्थीको मुहारमा उत्तीर्ण भएको खुसीसँगै प्रमाणपत्रको सदुपयोग नहुने हो कि भन्ने चिन्ता देखिन्थ्यो। उनीहरूले प्राप्त ज्ञान र सिपको स्वदेशमै प्रयोग गर्ने अवसर सिर्जना गर्न सरकारसँग आग्रह गरे।
विशेष गरी अब यो त्रिभुवन विश्वविद्यालयले चाहिँ यति धेरै मात्रामा चाहिँ मानवीय स्रोतहरू, ह्युमन रिसोर्सहरू चाहिँ उत्पादन गरिरहेको छ, तर पनि यो मार्केट ओरिएन्टेड खालको चाहिँ एउटा जनशक्ति उत्पादन हुन नसक्दाखेरि शैक्षिक बेरोजगारको स्थिति जुन अहिले सिर्जना भइरहेको छ, यसलाई अन्त्य गर्नको लागि राज्यले पनि यी प्रमाणपत्रधारीहरूलाई शैक्षिक प्रमाणपत्रलाई चाहिँ धितो राखेर देशमै केही गर्न सक्ने वातावरण तयार गर्न सक्नुपर्ने राज्यको तर्फबाट केही पहल कदम गर्नुपर्ने देखिन्छ।
गभर्मेन्टले खास आफ्नो एउटा फर्स्टमा त पोलिटिकल स्टेबल छैन होइन, प्लानिङ राम्रो नभएर पनि हामी जस्तो स्टुडेन्टहरू विदेशिनु पऱ्यो होइन। यदि हामी जस्तो स्टुडेन्ट स्टेबल रहन चाहिँ प्लानिङ अनि पहिल्यैदेखि यो फ्याकल्टी पढेकोलाई यो जब चाहिँ कन्फर्म हुनपर्छ भन्ने प्लानिङ स्टेबल गरायो भने चाहिँ हुनसक्छ, नत्र चाहिँ गाह्रै छ।
वर्षेनी जनशक्ति उत्पादन भए पनि खपत भने हुन सकेका छैनन्, जसका कारण विदेश पलायन हुने क्रम बढ्दो छ। विश्वविद्यालयले पनि बजारको माग अनुसार पाठ्यक्रम निर्धारण गर्नुको साटो अन्दाजको भरमा शैक्षिक कार्यक्रम सञ्चालन गर्दा झनै बेरोजगारी समस्या बढेको छ।
यो हाम्रो काम भनेको उत्पादन गर्ने हो र त्यसपछिको चाहिँ उनीहरूले प्राप्त गरेको ज्ञान, सिप र धारणालाई उनीहरूले आफ्नो व्यावहारिक जीवनमा, राष्ट्र सेवामा, समाज सेवामा कसरी लगाउने भन्ने कुराको जिम्मा चाहिँ उनीहरूकै हुन्छ र सरकारले आफ्ना विभिन्न क्षेत्रका अवसरहरू उपलब्ध गराएको छ र गराउँछ। त्यसमा उनीहरूले प्रतिस्पर्धा गरेर सरकारी सेवामा प्रवेश गर्न पनि पाउने भए, उद्योग धन्दा कल कारखानामा पनि आफ्नो चाहिँ हैसियत अनुसार उद्योग धन्दा सञ्चालन गरेर वा त्यसमा रोजगार गरेर प्राप्त गर्ने भए।
विश्वविद्यालय शिक्षा पूरा गरेका जनशक्तिलाई स्वदेशमै रोजगारी दिन राज्य र सम्बन्धित निकायले उपयुक्त वातावरण बनाउन जरुरी छ। क्यामेरामा प्रवीण शाक्यका साथमा अप्सरा लामिछाने, काठमाडौँ।